खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्, रवि लामिछानेको शुभकामना सन्देश। बालेन्द्र सरकारलाई आर्थिक र भू राजनीतिक चुनौती, अमेरिकी प्रतिवेदन। 2082 अब इतिहास भयो भन्दै ओलीले दिए नयाँ वर्षको शुभकामना। एमालेमा ओलीको विकल्प खोज्नुपर्ने आवाज, विष्णु र शङ्करका आफ्नै स्वार्थ। उत्पादनमा कमी आएपछि अन्डाको मूल्य बढ्यो। निजी विद्यालयले बढी शुल्क लिए फोन गरेर उजुरी गर्न सकिने। डेडिकेटेड र टङ्क लाइन विद्युत बक्यौता उठाउन प्राधिकरणले उद्योगलाई फेरि काट्यो पत्र। नववर्षका दिन सुनको मूल्य बढ्यो, तोलामा 3 लाख नजिक। अमेरिकी नाकाबन्दी विरुद्ध इरान राष्ट्रसंघ पुग्यो, सैनिक आतंकवादको संज्ञा दिँदै कारबाहीको माग लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, नेपाली न्युज बुकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबरको साथमा यति बेला हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कुन ठाउँ, कुन जिल्ला, कुन देशबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ वर्ष 2083 प्रारम्भका अवसरमा शुभकामना व्यक्त गरेका छन्। मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत उनले शुभकामना व्यक्त गरेका हुन्। 2083लाई उनले खिल निकाल्ने वर्ष भनेका छन्। सहने शक्ति मिलोस् भनी उनले कामना पनि गरेका छन्। खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्, धेरै शुभकामना उनले सामाजिक सञ्जाल ट्विटरमा पनि लेखेका छन्। गएको फागुन 21 गतेको निर्वाचनबाट 2/3 नजिक बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी हाल सरकार सञ्चालन गरिरहेको छ। अमेरिकाले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार समक्ष आर्थिक र भू राजनीतिक चुनौती रहेको बताइएको छ। अमेरिकी प्रतिवेदनले गत फागुन 21मा सम्पन्न निर्वाचनबाट अत्याधिक बहुमतसहित सत्तामा आएको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वप्रति अवसर र चुनौती दुवै रहेको जनाइएको छ। अमेरिकी संसदमा पेश गरिएको काङ्ग्रेसनल रिसर्च सर्भिसको शीर्षकको प्रतिवेदनमा उक्त निर्वाचनले मतदाताको परिवर्तनप्रतिको चाहनालाई संकेत गरेको उल्लेख छ। प्रतिवेदनमा प्रधानमन्त्री शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका लागि यो जनादेश अवसरसँगै चुनौतीपूर्ण रहेको पनि औँलाइएको छ। शाहले स्थापना विरोधी र सुधारका रूपमा लोकप्रिय कमाए पनि काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उनको कार्यकाललाई कतिपय विश्लेषकले मिश्रित रूपमा मूल्याङ्कन गरेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वको सरकारले विभिन्न आर्थिक र भू राजनीतिक चुनौतीको सामना गरिरहेको छ। उच्च युवा बेरोजगारी, आप्रवासी कामदारको फिर्ती, इरान विरुद्ध अमेरिका र इजरायलको सैन्य कारबाहीका कारण रेमिटान्स प्रवाहमा आएको अवरोध तथा ऊर्जा अभाव जस्ता चुनौती प्रतिवेदनमा प्रमुखको रूपमा उल्लेख गरिएको छ। प्रतिवेदनमा भनिएको छ, नयाँ प्रधानमन्त्री बालेन्द्र शाहले शासन सञ्चालनको स्पष्ट खाका प्रस्तुत नगरेको भन्दै केही तर्क पनि छ। शाह परम्परागत शैलीभन्दा सामाजिक सञ्जाल विशेष गरी फेसबुक मार्फत बढी संवाद गर्छन्। त्यस्तै केही विश्लेषकले प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्व बीच सम्भावित तनावको आकलन गरिएको पनि प्रतिवेदनमा उल्लेख छ। एक विश्लेषकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुशासनको सुधारमा केन्द्रित प्राविधिक दृष्टिकोण अन्तर्गत अहिलेको दलसँग असन्तुष्ट समूहलाई एकीकृत गर्ने छाता संगठनको रूपमा वर्णन गरेका छन्, प्रतिवेदनमा भनिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बितेको वर्ष 2082 अब इतिहास बनेको उल्लेख गर्दै नयाँ वर्ष 2083 को अवसरमा शुभकामना व्यक्त गरेका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत सन्देश जारी गर्दै ओलीले सफलता वा विफलता, अवसर वा चुनौती, कमजोरी वा उपलब्धि, यी सबै अनुभवलाई समीक्षा गर्दै अगाडि बढ्नुपर्ने बताएका छन्। उनले विगतबाट सिक्दै भविष्यलाई लक्षित गर्नुपर्नेमा जोड दिँदै नयाँ वर्षले देशलाई सुरक्षित र समृद्ध बनाउने दिशामा महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। ओलीले पाको अनुभव र नयाँ युवा ऊर्जा बीच समर्थक समन्वय हुन सके मुलुकले सकारात्मक परिवर्तनको गति लिन सक्ने उल्लेख गरेका छन्। नववर्ष 2083ले देशमा स्थायित्व, समृद्धि र सहकारीको वातावरण निर्माण गरोस् भन्ने कामनासहित उनले सबैमा शुभकामना पनि दिएका छन्। यसैबीचमा नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने आवाज बढ्दै गएको छ। गत मक्सिर अन्तिम साता भएको 11औं राष्ट्रिय महाधिवेशनमा ओली पक्षबाट निर्वाचन भएका कतिपय पदाधिकारीले समेत ओलीको विकल्प नखोजे नेकपा एमाले र कम्युनिस्ट आन्दोलन अघि बढ्न नसक्ने बताउन थालेका छन्। महाधिवेशनमा ओली प्यानलबाटै उपाध्यक्ष जितेका विष्णु पौडेलदेखि महासचिव शंकर पोखरेलसम्म ओलीको विकल्पबारे सोच्न बाध्य भएका हुन्। यद्यपि शंकर पोखरेलले सार्वजनिक रूपमा ओलीको विकल्पबारे अहिलेसम्म मुख खोलिसकेका छैनन्। अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ पनि अध्यक्ष ओलीसँग पूर्ण सन्तुष्ट हुन नसके पनि सार्वजनिक रूपमा ओली विरुद्ध मौन बसेर विकल्पको संकेत गरिरहेका छन्। यसैगरी सचिव हिक्मत कार्की, शेरधन राई लगायतका नेताहरू पनि पछिल्ला दिनमा पार्टी पुनर्गठन नगरेसम्म अघि बढ्न नसक्ने निष्कर्षमा पुगेका छन्। जेनजी विद्रोहपछि गत फागुन 21मा सम्पन्न निर्वाचनको अहिलेसम्म औपचारिक समीक्षा नगरेको नेकपा एमाले अब चाहिँ निर्वाचनको गम्भीर समीक्षा गर्दै अध्यक्ष ओलीलाई विदाई गरेर पार्टी पुनर्गठनमा लाग्नुपर्ने जिल्ला, प्रदेश र केन्द्रसम्मका नेताहरूबीच छलफल भइरहेको अनौपचारिक कुराकानीका क्रममा नेताहरूले बताएका छन्। अण्डाको उत्पादनमा कमी र माग बढेपछि मूल्य बढेको छ। ल्याड्स कुखुरा पालक संघले फर्महरूको मूल्यलाई आधार बनाएर आजदेखि लागू हुने गरी अण्डाको मूल्य बढाएको हो। बढेको मूल्य अनुसार ठूलो अण्डा प्रति क्यारेट 30 वटाको फर्मको मूल्य 465 रुपियाँ पुगेको छ। यसअघि प्रति क्यारेट 450 रुपियाँ बिक्री गरिएको ठूलो अण्डाको मूल्य 15 रुपियाँले बढेको हो। यस्तै मझौला अण्डाको फर्म मूल्य 415 रुपियाँ कायम गरिएको छ। यसअघि यो अण्डा 400 रुपियाँमा बिक्री हुँदै आएको थियो। गत मक्सिरमा अण्डाको मूल्य हालसम्मको उच्च भएको थियो। तत्कालीन समयमा फर्ममा ठूलो अण्डा 565 रुपियाँ प्रति क्यारेटमा बिक्री भएको थियो। मझौलाको रेट 550 रुपियाँ थियो। संघका अध्यक्ष विनोद पोखरेलका अनुसार कुखुरामा देखिएको रोग र बढ्दै गएको गर्मीका कारण उत्पादनमा कमी आएको छ। नयाँ वर्षको पूर्व सन्ध्यादेखि नै भएको पर्यटकीय चहलपहल र गतिविधि बढेका कारण अण्डाको माग बढेको छ। सीमा क्षेत्रलाई कडाई गरिएकाले बाहिरबाट अण्डा आउने क्रम घटेको छ। यिनै कारणले अण्डाको माग बढेको र उत्पादन घटेकाले मूल्य बढेको हो। यद्यपि लागत मूल्यमा पुग्न सकेको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बढी शुल्क लिए फोन गरेरै गुनासो तथा उजुरी गर्न सकिने गरी शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रलाई हेल्प डेस्क सञ्चालनमा ल्याएको छ। हेल्प डेस्कको जिम्मेवारी केन्द्रका निर्देशक निम प्रकाश सिंह राठौरलाई दिएको छ। उनको नम्बरमा सिधै फोन गरेर विद्यार्थीको शुल्क सम्बन्धी गुनासो तथा उजुरी गर्न सकिनेछ। शिक्षा मन्त्रालयले तोकिएको भन्दा बढी शुल्क नलिन, लिएको भए पनि फिर्ता गर्न निर्देशन दिएको छ। यसका बावजुद पनि विभिन्न निजी विद्यालयले भर्ना, वार्षिक शुल्क लगायत विभिन्न शीर्षकमा जथाभावी शुल्क लिएको भन्दै अभिभावकले गुनासो गर्ने क्रम नरोकिएको मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालतले समेत शैक्षिक सत्र प्रारम्भ भएपछि मात्र विद्यार्थी भर्ना गराउन आदेश दिइसकेको छ भने मन्त्रालयले निजी विद्यालयलाई शैक्षिक सत्र प्रारम्भ हुनु पूर्व नै विद्यार्थी भर्ना नगर्न र स्वीकृत मापदण्ड भन्दा बढी शुल्क नलिन पुनः सचेत समेत गराएको छ। शिक्षा ऐन 2028 अनुसार ऐनमा तोकिए विपरीत कुनै विद्यालय शुल्क लिएमा फिर्ता गर्नुपर्ने वा बढी शुल्क लिने विद्यालयलाई 25,000सम्म जरिवाना गर्न सकिने व्यवस्था रहेको छ। नेपाल विद्युत प्राधिकरणले लामो समयदेखि विद्युतमा रहेको डेडिकेटेड ट्रङ्क लाइन बापतको बक्यौता महसुल उठाउन उद्योगीहरूलाई पुनः पत्राचार गरेको छ। प्राधिकरणले विभिन्न उद्योगलाई पत्राचार गर्दै बक्यौता तत्काल बुझाउन ताकेता गरिएको जनाइएको हो। प्राधिकरणले तत्कालीन ऊर्जा मन्त्री कुलमान घिसिङ हुँदा गत असोजमा विद्युत बक्यौता नतिर्ने 25 उद्योगमा लाइन काटेको थियो। प्राधिकरणले लाइन काटेसँगै धेरै उद्योगले पहिलो किस्ता बापतको रकम बुझाइसकेका छन्। पहिलो किस्ता बुझाउने उद्योगलाई प्राधिकरणले तत्कालै दोस्रो किस्ता बुझाउन पत्राचार गरेको थियो, तर धेरै उद्योग बाहेक अन्य उद्योगहरू दोस्रो किस्ता बुझाउन रुचाएनन्। उनीहरूले केही अदालत कुनै पुनरावलोकन मुद्दा लिएर विद्युत नियमन आयोगमा गए, तर आयोगले मुद्दामा जाने उद्योगको मुद्दा खारेज नै गरेर बक्यौता रकम उठाउने बाटो खुल्ला गरिदिएको छ। वर्ष 2083 को पहिलो दिन नेपाली बजारमा सुनको मूल्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 3100 रुपियाँले बढेर 3 लाख नजिक पुगेको हो। महासंघले सार्वजनिक गरेको दरभाव अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 2,99,800 रुपियाँ कायम भएको छ। यसअघि वर्ष 2082 को अन्तिम दिन सुन प्रति तोला 2,96,700 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै 10 ग्राम सुनको मूल्य आज 2,57,030 रुपियाँ तोकिएको छ, जुन अघिल्लो दिन 2,54,370 रुपियाँ रहेको थियो। सुनसँगै चाँदीको मूल्य पनि वृद्धि भएको छ। संयुक्त राष्ट्रसंघका लागि इरानी राजदूत अमीर साहिद इरवानीले अमेरिकी सैनिक नाकाबन्दीको कडाई निन्दा गर्दै राष्ट्रसंघलाई अमेरिकामाथि कारवाही गर्न माग गरेका छन्। महासचिव एन्टोनियो गुटेरेस र सुरक्षा परिषदका अध्यक्षलाई पत्र लेख्दै राजदूत इरवानीले अमेरिकाको यो कदमलाई क्षेत्रीय र अन्तर्राष्ट्रिय शान्ति सुरक्षालाई खतरामा पार्ने आक्रमणकारीको संज्ञा दिएका छन्। इरानी राजदूत अमेरिकी कदमले इस्लामिक गणतन्त्र इरानको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको घोर उल्लङ्घन गरेको बताएका छन्। उनले गत अप्रिल 12मा अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले गरेको घोषणालाई सैनिक आतंकवाद भन्दै यसले संयुक्त राष्ट्रसंघको बडापत्रको धारा 2 अनुच्छेद 4 को स्पष्ट उल्लङ्घन गरेको दावी गरेका छन्। पत्रमा अमेरिकाको अवैध नाकाबन्दीले समुद्र सम्बन्धी अन्तर्राष्ट्रिय कानून समेत मिचेको उल्लेख गरिएको छ।
नेपाली न्युज बुकले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।